न्युज पार्क संवादमा स्वागत गर्छु म महेश कुरागाई। दर्शकवृन्द, कार्यक्रम न्युज पार्क संवादमा हामी फरक सन्दर्भ, फरक विषयमा फरक फरक अतिथिसँग कुराकानी गर्छौँ। यसै क्रममा आज हामी इनरुवा नगरपालिकाकै उप प्रमुख जमुना गौतम पोखरेलसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुरलाई पनि नमस्कार, स्वागत छ।
अहिले यहाँको दिन कसरी बिताइराख्नु भएको छ?
अहिलेको समय भनेको यो कोभिड-19को फेरि पनि तेस्रो भेरिएन्ट आउँदै गरेको उसमा अलिकति सचेत भएर आफू पनि र आफ्नो काम कारबाहीमा पनि सजगता अपनाएर अरूलाई पनि सजगताको वातावरणको लागि त्यस रूपले अगाडि बढिरहेको छु।
यहाँहरूको लगभग एउटा कार्यकाल त एउटा कोरोनाको पनि महामारीसँग जुझ्दै जुझ्दै बितिरहेको छ।
हजुर,
अहिले पछिल्लो अवस्थामा अलिकति यसलाई नै मैले जोड्न खोजेँ।
हजुर।
कोरोनाको इनरुवाको कोरोना को एउटा नियन्त्रणको लागि नगरपालिकाको तर्फबाट यहाँको भूमिका के कस्ता रहे, के गर्दै हुनुहुन्थ्यो?
हजुर, हामीले चाहिँ कोभिड-19 पहिलो चरणमा आउँदै गर्दाखेरि पनि यसलाई न्यूनीकरण गर्दै अगाडि बढौँ भनेर चाहिँ पहिला पहिला सुरुवाती दिनहरूमा चाहिँ प्रचार प्रसार, पम्पलेटहरू होइन, त्यसै रेजी प्रकारसँग जिल्ला प्रशासनसँग समन्वय गरेर चाहिँ लकडाउनको उसलाई चाहिँ कडाइ गर्ने होइन, मास्क सेनिटाइजरहरू चाहिँ वार्ड वार्डबाट पनि वितरण गऱ्यौँ। त्यतिले नभएर आइसोलेसन सेन्टरहरूलाई व्यवस्थित गऱ्यौँ। बस पार्कको भगवती स्कुलमा पनि आइसोलेसन सेन्टर तयार गऱ्यौँ होइन। त्यसै गरी लासहरूलाई कसरी व्यवस्थित गर्ने, त्यस पछाडि पनि भएका अब तितो सत्यलाई स्वीकार गर्नै पर्छ, त्यो लासलाई व्यवस्थित कसरी गर्ने इनरुवा नगरपालिकाले नै त्यसमा अहम भूमिका खेल्यो होइन। त्यसले गर्दाखेरि अब हस्पिटलसम्म सेवाग्राहीलाई कसरी पुर्याउने, लबिङ कसरी गर्ने बिपिकाजीसँग, यी सबै कुराहरूमा चाहिँ हामीले समन्वय गर्दै नागरिकलाई कसरी हुन्छ त्यो सङ्क्रमण अवस्थाबाट पनि सहजताको वातावरण कसरी दिने भनेर चाहिँ त्यसतर्फ इनरुवा नगरपालिकाले राम्रै भूमिका खेले जस्तो लाग्छ।
जस्तो यो अब तेस्रो भेरिएन्टको कुराहरू पनि आइरहेको छ, तेस्रो वेभ पनि फैलिन सक्ने आकलनहरू गरिरहेको छ।
हजुर, हजुर, हजुर,
सरकारले पनि अब मङ्सिरसम्ममा चाहिँ 2 लाख सङ्क्रमितहरू हुन सक्ने कुराहरू आकलन गरिरहेको अवस्था छ।
हजुर,
त्यसबाट बच्न एउटा इनरुवा नगरपालिकाले चाहिँ पूर्व तयारीहरू के कस्तो यहाँहरूले गरिराख्नु भएको छ?
हजुर। यो चाहिँ अब यो चाहिँ विपद व्यवस्थापन समितिको जिल्ला स्थित विपद व्यवस्थापन समितिको संयोजक चाहिँ सिडिओ सर हुनुहुन्छ, नगरस्थित चाहिँ नगर प्रमुख हुनुहुन्छ। म चाहिँ एउटा सहसंयोजक रूपमा चाहिँ त्यो टिममा भएको कारणले गर्दा तथापि हामी सबै नागरिकको उत्तिकै कर्तव्य र दायित्व हो कसरी नगरलाई चाहिँ सङ्क्रमण अवस्थाबाट सहजतिर लाने भनेर। र एक त उपप्रमुख पनि भइसकेको कारणले त्यो टिमको सहसंयोजक भएको कारणले त्यसलाई पुनर्स्थापन, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ जस्तो हामीले आइसोलेसन सेन्टरहरू बनायौँ, तर अहिलेको परिप्रेक्ष्य भनेको आइसोलेसन सेन्टरभन्दा पनि हामीले जसरी हुन्छ नागरिकलाई भ्याक्सिनको सहजता चाहिँ खोप चाहिँ हामीले उपलब्ध गराउने, खोपको उपलब्धतातिर जोड दिने होइन। अनि PCR test कसले गर्नुभएको छैन, PCR टेस्टलाई निःशुल्क रूपमा हामीले गरिरहेका छौँ, त्यसलाई पनि निरन्तरता दिने। त्यसै गरी कोभिड अस्पतालको हामीले सञ्चालन गऱ्यौँ, त्यसलाई पनि नपुग हुन्छ कि के हुन्छ त्यतिखेरको परिस्थितिलाई अध्ययन गरेर होइन, विपद व्यवस्थापन समितिले चाहिँ स्वास्थ्य प्रमुखहरूको सँग चाहिँ सरसल्लाह गरेर चाहिँ त्यो आपतकालीन अवस्थालाई चाहिँ कसरी टार्ने भनेर चाहिँ एक प्रकारको काम गर्छ। र अहिले पूर्व तयारी भनेको हामीले अक्सिजनका सिलिन्डरहरू राखेका छौँ, कोभिड अस्पताल पनि हाम्रो तयारी अवस्थामा छ होइन, आइसोलेसन पनि हाम्रो 2-3वटा वार्डमा ठिक्क रेडी अवस्थामा हामीले राखेका छौँ होइन। PCR टेस्टलाई हामीले निरन्तरता दिइरहेछौँ। स्वास्थ्य कर्मचारी साथीहरूले पनि समय समयमा यो स्वास्थ्यको तालिमहरू लिइ नै राख्नु भएको छ कोभिड सम्बन्धी होइन। त्यसै गरी यो अक्सिमिटरहरू पनि हाम्रो हरेक सेन्टरमा स्वास्थ्य शाखाहरूमा छ। त्यसले गर्दाखेरि पूर्व तयारी यिनै हुन् र योभन्दा अरू केही तयारी गर्नुपर्ने भए त्यति बेलै छलफल गरेर अगाडि बढ्छौँ।
यो कोभिडको कुरालाई मैले स्थगित गरेँ।
हजुर, हजुर, हजुर,
अब अलिकति मलाई यहाँहरूको कार्यकाललाई एउटा चाहिँ को पछाडि फर्केर हेर्न मन लाग्यो। अब यहाँहरू आफ्नो कार्यकालको लगभग लगभग अन्तिम समयमा आउँदै गरिराख्नु भएको अवस्था छ।
हजुर, हजुर,
यो कार्यकालको चलिरहेको कार्यकाल अब यहाँहरूसँग लगभग 6-7 महिना पनि समय बाँकी छैन।
हजुर, हो,
यो अवधिमा सम्म आउँदाखेरि हिजो आफूले जनताहरूसँग गरेको कमिटमेन्ट, जतिखेर तपाईँहरू निर्वाचित भएर आउँदै हुनुहुन्थ्यो त्यतिखेर गरेका कमिटमेन्ट र अहिलेसम्म यहाँले गर्नुभएको काम फर्केर हेर्दा ओहो मैले त राम्रो काम गरेँ भन्ने अवस्थामा तपाईँ पुग्नुभएको छ या होइन मैले गर्न धेरै बाँकी रहे भन्ने अवस्थामा छ?
हजुर।
आफूलाई के समीक्षा गर्नुभएको छ?
मैले विगतलाई फर्केर हेर्दा अहिलेसम्मको अवस्थालाई तुलनात्मक रूपमा हेर्दाखेरि के चाहिँ समीक्षा गरेको छु भने त्यो टाइममा भोट माग्ने क्रममा जनताहरूलाई हामीले होइन जुन किसिमको हामीले आश्वासन दिएका थियौँ त्यति चाहिँ हामीले पुरा गर्न सकेनौँ। तथापि जति सक्दो हाम्रो क्षमताले भ्याएसम्म हामीले गरेका छौँ र मलाई पनि एउटा सिकाइ भएको छ होइन। त्यो सिकाइले चाहिँ भोलिको दिनमा चाहिँ अझै पनि यति नै समय पाउँदाखेरि म अझ धेरै नै जनताको उसमा चाहिँ गर्न सक्छु जस्तो लाग्छ क्या सेवा। जस्तो यति 4 वर्षको टाइम फेरि पनि त्यस्तो संयोग परेको खण्डमा धेरै नै काम गर्न सकिन्छ होला। जनताको अपेक्षालाई पुरा गर्नलाई चाहिँ हामीसँग त्यो एक प्रकारको अनुभवहरू भयो जस्तो लाग्छ।
एउटा पक्कै पनि यहाँले जस्तो भन्दै गर्दा अब हिजो कति कमिटमेन्ट गरेका कुराहरू सबै पुरा गर्न नसके पनि एउटा सिकाइको चरणमा थियौँ, हामी सिक्ने अवसर पायौँ भन्ने हिसाबबाट काम गरियो भनेर यहाँले भनिरहँदा के देखियो?
हजुर
जस्तो तपाईँहरू त सङ्घीयता कार्यान्वयनको लागि एउटा पहिलो प्र्याक्टिस पनि थियो यो, होइन?
हजुर हो।
नेपालमा एउटा सङ्घीयताको कार्यान्वयन गर्ने एउटा अभ्यास पनि थियो। यहाँले गरेको कामबाट यहाँलाई के लाग्छ? जस्तो जनताहरूसँग तपाईँ त झन् धेरै प्रत्यक्ष रूपबाट सम्पर्कमा रहनु पनि हुन्छ, त्यो अवस्थामा हेर्दाखेरि के महसुस गर्नुभएको छ?
हजुर
जनताको के प्रतिक्रिया छ? ओहो, तपाईँहरूले राम्रै काम गर्नुभयो, होइन, यो ठिक थियो भन्ने अवस्था छ या होइन? धेरै गर्नु पर्थ्यो, अपेक्षाहरू धेरै जनताका, तर कामहरू चाहिँ कम, के भेट्नु भएको छ?
हजुर। अब जनताहरू नगरवासी, विशेष त नगरवासीहरू होइन, सबै किसिमको हुनुहुन्छ, आफ्नो सोचको हुनुहुन्छ, फरक फरक उसको होइन। त्यसले गर्दा कसैले चाहिँ जे गर्नुभयो जति गर्नुभयो राम्रै गर्नुभएको छ भनेर भन्नुहुन्छ, कसैले चाहिँ अलिकति हामीले सोचेभन्दा फरक ढङ्गले तपाईँहरू चल्नुभयो भन्नुहुन्छ। यस्तै कुराहरू छन्। र के भने मलाई आफूलाई अनुभव पनि जसरी हामीले गर्नुपर्थ्यो सङ्घीयता आएपछि यो त हामी त एउटा जनताको ढोकाको सरकार हो, त्यसकारण जनताले ढोकामै आएर चिच्याउन सक्ने वातावरण चाहिँ छ। उहाँहरू चिच्याउनु पनि हुन्छ, उहाँहरूसँग प्रत्यक्ष हाम्रो भेटघाट हुन्छ, उहाँहरूभन्दा बाहिर गएर हामीले विकासका योजनाहरू अगाडि सारेका पनि छैनौँ। तर पहिलाको विधि र पद्धति जुन छ त्यसमा चाहिँ जनता पनि त्यसैमा बानी पर्नुभएको र हामीले पनि त्यो पुरानो पद्धतिलाई चाहिँ चटक्क छोडेर चाहिँ नयाँ अभ्यास सङ्घीयताले खोजेको मर्म अनुरूप चाहिँ विकास निर्माणमा हामी चाहिँ बढिरहेको छौँ जस्तो मलाई लाग्दैन। यो क्रमिक रूपमा सुधार भएर जाला।
अब जस्तो यो अब यहाँहरूले एउटा अनुभव लिने पनि एउटा समय थियो, होइन?
हजुर हो।
सङ्घीयता कार्यान्वयन गर्ने सवालमा यहाँहरूको अब कसरी जनताको काम गर्ने भन्ने एउटा अनुभवको पनि केही समय त अनुभवमै पनि बिते होला, होइन?
हजुर
पक्कै पनि अघि यहाँले पनि त्यही कुराहरूलाई अलिकति जोड गरे जस्तो लागेको छ।
हजुर
फेरि एउटा अवसर पाउने भने अब राम्रोसँग काम गर्न सकिने एउटा अवस्था बन्यो भन्नुको बिचमा त्यो केही न केही छ, किनभने हामी नयाँ प्र्याक्टिसमा थियौँ।
हजुर हो।
अब जस्तो यहाँलाई अब आफूलाई एउटा नगरको उपप्रमुखको रूपमा निर्वाचित भएर आइसके पश्चात राज्यले उपप्रमुखको लागि तोकिएका कतिपय जिम्मेवारीहरू छन्, होइन?
हजुर हो।
स्पेसल जिम्मेवारी तोकेको छ र एउटा नगर उपप्रमुखले पाउनुपर्ने भूमिका र राज्यले तोकेको जिम्मेवारी यो कतै अपुग, एकअर्कामा अलिकति तालमेल नमिलेको जस्तो महसुस भएको छ कि छैन?
यसलाई अब यत्रो सङ्घीयतापछि जुन स्थानीय सरकार सञ्चालन ऐनमा उपप्रमुखको जुन जिम्मेवारी दिएको छ, कतिपय अब विद्वानहरू होइन विज्ञहरूको छलफलबाट राय परामर्श निस्केको निर्णयलाई चाहिँ कार्यान्वयन गरिएको होला। त्यसमा मेरो व्यक्तिगत विचार मात्रै मैले भन्न चाहेँ, अलिअलि तालमेल चाहिँ नमिलाई गरे जस्तो लाग्यो मलाई। अब के देखिन्छ त भन्दा उपप्रमुखहरूलाई कार्यकारिणी अधिकार धेरै नै दिएको छ स्थानीय सरकार सञ्चालनमा। पहिलाको पहिला जस्तो पहिला पनि यहाँ मेयर उपमेयरहरू हुँदै गर्दाखेरि उपमेयरहरूको भनेको काम खासै हुन्न थियो होइन, खासै जिम्मेवारी हुँदैन थियो भनेर भनेको सुन्नमा पाइन्छ।
पक्कै पनि।
तर अहिलेको अवस्था भनेको पहिलाको जस्तो होइन। अहिले उपप्रमुखहरूले धेरै नै काम गर्नुपर्छ स्थानीय तहमा। तर त्यस अनुसारको काम गर्नलाई चाहिँ एउटा नयाँ प्र्याक्टिस होइन, र जनताले पनि एउटा महिला भन्ने बित्तिकै अलिकति अब हिजोको दिनमा म कुनै घरको बुहारी हुँ होइन, हिजोको दिनको म कसैको छिमेकी हुँ होइन, अहिले आएर स्थानीय तहको म एउटा स्थानीय अदालतको एउटा भनौँ न न्यायिक समितिको संयोजक भनेको जति पनि मुद्दाहरूको निर्णायक चाहिँ मेरो उसबाट मा रहन्छु।
भूमिकामा।
अनि त्यो कुरालाई सहस्र स्वीकार नगरेको जस्तो देखिन्छ। अब जति पनि भिड चाहिँ अदालतको भिडलाई चाहिँ कम होस् र स्थानीय तहको साना साना विवादहरू कहाँबाट उत्पन्न भएको छन्, झगडा कहाँबाट हुन्छ, हिंसाको सुरुवाती चाहिँ पोइन्ट कहाँबाट हुन्छ, त्यो चाहिँ जनप्रतिनिधि चाहिँ हिजोको दिनमा त्यही ठाउँमा त्यही आँगनमा उहाँहरूकै हाउभाउमा चाहिँ मिसिनु भएको थियो। त्यसकारण उहाँहरूलाई चाहिँ ठ्याक्कै त्यो कुरो थाहा हुन्छ र झगडाको एउटा भनौँ न जरो नै उखेलिने हिसाबले स्थानीय चाहिँ संयोजकको रूपमा उपप्रमुखलाई जिम्मेवारी दिएको छ, तर त्यसो हुन सकिरहेको छैन। जति पनि विवादहरू हामीले समाधान गर्नुपर्ने ती विवादहरू आज जिप्रकामा पनि उत्तिकै गइरहेछन्, जिल्ला प्रशासनमा पनि गइरहेछन्। त्यो भिडलाई यता ल्याउनको लागि हामीले अहोरात्र प्रयास गर्दाखेरि पनि अब स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ अब हामीलाई त प्रशासनिक अधिकार त छैन नि, हामीलाई प्रहरी त दिया छैन होइन। त्यसले गर्दाखेरि कुनै पनि अपराधिक घटना, कुनै पनि हिंसाको घटना चाहिँ त्यहाँ प्रहरी नै छैन, त्यहाँ चाहिँ के अरे ऊहरू डराउनै सक्दैनन् नि। जस्तो मान्छेलाई डर हुनु पर्यो नि त अन्याय गर्ने व्यक्तिलाई चाहिँ, मैले अन्याय गरेँ भने चाहिँ मलाई यो हुन्छ भन्ने डर भएन भने त उसले भोलिको दिन पनि दोहोऱ्याउन सक्छ। र स्थानीय तहसँग चाहिँ अलिकति जनताको विश्वास यो हाम्रो चाहिँ प्रहरीको ऊ चाहिँ नभएर हो कि त्यो पनि छ। र पहिलोदेखिको अभ्यास के छ त भन्दा महिलाहरू आफ्ना समस्याहरूलाई बोकेर जाँदै गर्दाखेरि निकै ठुलो साहसका साथ बाहिर निस्किनुपर्छ, किनकि भोलिको दिनमा त्यो समस्यालाई सुल्झाउन नसक्दाखेरि कसैको घरको ताला चाबी पनि लाग्न सक्छ होइन, उसको जिन्दगी चाहिँ एउटा अलिकति विचलित पनि हुनसक्छ। त्यो कुरोको लेखाजोखा गरेर महिला घरबाट निस्किनुपर्छ। किन अहिले चाहिँ जति पनि हिंसा भयो त्यो हिंसालाई ल नि त ठिकै छ, त्यसलाई समाधान गर्ने भनेर त्यो हिंसाको समाधान गरिदिने अगुवाई र लिडरको रूपमा चाहिँ पुरुषै निस्किन्छ क्या, महिला स्वयं निस्किनुपर्ने उसको मुद्दाको लागि। तर अर्को व्यक्ति उसको मुद्दाको अगुवाई भएर निस्किएपछि हिजोको ट्रेन त्यो के थियो त भन्दा प्रहरी कार्यालय नै जाने अथवा उसमा नै जाने होइन, जिल्ला प्रशासन नै जाने, त्यही छ क्रम। त्यो क्रमलाई हामीले यता ढाल्नको लागि हामीले अहोरात्र खटिरहेछौँ, तर हामीसँग अब जुन प्रहरीको व्यवस्थापन नहुँदाखेरि कतिपय तुरुन्त हामीले एक्सनमा गएर चाहिँ गर्नुपर्ने कामहरू अलिकति ओझेलमा पर्छ होइन। र अपराधीहरू पनि हामीसँग अलिक कम डराउने होइन, के चाहिँ हुन्छ र स्थानीय तहमा भने जस्तो गर्ने। अब जिल्ला प्रहरी कार्यालयमा चाहिँ एकदमै डराइ नै हाल्ने, त्यहाँ गएपछि चाहिँ मलाई केही न केही हुन्छ, त्यहाँ गएपछि चाहिँ पक्कै पनि मैले अन्याय गरेको छु भने मलाई त्यहाँ दहलाउँछन् भन्ने खालको नि मानसिकता छ, त्यस्तो चाहिँ भइरहेछ। अनि तालमेल नमिले जस्तो। अर्को फेरि मैले के देखेको छु, नगर प्रमुखहरूलाई सबैलाई आर्थिकको अख्तियारी दिने जुन जिम्मेवारी दियो त्यसमा चाहिँ एउटा चेक एन्ड ब्यालेन्सको रूपमा उपप्रमुखलाई राखिदिएको छ होइन। उपप्रमुखले चाहिँ अनुगमन गर्नै पर्ने भनिएको छ। अब त्यसो गर्दै गर्दाखेरि त आफ्नै सरकार होइन, सरकारका अङ्गमध्ये नगर प्रमुख भनेको कार्यकारिणीको एउटा प्रमुख हो कार्यालयको, उहाँले गरेको कामलाई आफूभन्दा जुनियर के अरे उसले चाहिँ चेक एन्ड ब्यालेन्स गर्नु भनेको अलिकति अमिल्दो जस्तो पनि देखियो नि त। अब गर्न पनि दिया छ, अब अलिकति अमिल्दो जस्तो पनि भयो, अनि त्यहीँनिर अलिकति तालमेल नमिलेको जस्तो पनि लाग्छ मलाई। अर्को कुरो के देखियो भन्दाखेरि तालमेल नमिलेको बल्ल तल्ल त महिलाहरूले यो पहिल्यैदेखि नै महिला चाहिँ पुरुषको दाँजोमा चाहिँ विभिन्न विशिष्ट पदहरूमा भयो, राज्यका संयन्त्रहरूमा चाहिँ महिलाहरू जति पुरुषहरू पुग्न सक्नुभयो त्यति पुगेका छैनौँ। त्यसकारण महिलाहरूलाई चाहिँ राज्यले सम्मानै गरेर चाहिँ एउटा मानव अधिकारको उसलाई पनि मध्यनजर राखेर चाहिँ बल्ल त संविधानले स्वागत गरेर चाहिँ यो राज्य संयन्त्रमा लानको लागि चाहिँ के अरे चुनावी उसबाट चाहिँ निर्णायक पदमा लानलाई महिलाहरूलाई यति धेरै अधिकारसहित हामीलाई स्थानीय तहमा होइन, प्रदेशमा, सङ्घीयतामा हामीलाई तानेको छ। 33% हाम्रो चाहिँ एउटा आरक्षण गरिएको छ। अब त्यसो गर्दै गर्दा स्थानीय तह भनेको सबैभन्दा एउटा ग्राउन्ड लेभल हो। त्यो ग्राउन्ड लेभलमै उपमेयरहरूलाई चाहिँ एउटा न्यायिक समितिको भूमिका निर्वाह गर्नु दिँदा के हुँदो रहेछ भन्दाखेरि न्यायिक समिति भनेको त सरकारको तिनवटा अङ्गमध्ये यो चाहिँ एउटा स्वतन्त्र निष्पक्ष अङ्ग हो। त्यो अङ्गले न कसैको दबाब मान्छ, न कसैको कुरो खान्छ, न नातावाद, न के, त्यहाँ केही नै हुँदैन होइन। त्यसले गर्दा आफूभन्दा ठुलाले भन्यो मान्नुपर्छ, मैले मेरो छिमेकी हो मलाई भोट दियो यसले भनेको मैले मान्नुपर्छ भनेर त्यो कुरो लागु हुँदैन। यहाँ विकास निर्माण बरु तलमाथि 20 18 20 हुनसक्छ, तर न्यायिक समितिमा त्यो हुँदैन। त्यो नभएपछि जनताहरू त हामीसँग रिसाउने भयो नि त होइन। हामीले विवाद निरूपण गर्दै जाँदाखेरि एक पक्षको त चित्त दुख्दैन, दुख्छ, एक पक्षको त चित्त मान्दैन होइन। अनि हामीसँग अलिकति कता कता उहाँहरू चाहिँ टाढिने हुन्छ। त्यसो गर्दा हामीलाई चाहिँ एउटा भनिन्छ नि अब पोलिटिक्समा त त्यही हो होइन, हाम्रो चाहिँ अब पब्लिक राइट्स त घट्छ नि त। अनि भोलिका दिनमा कसरी हामी निर्णायक पदमा फेरि जान सक्छौँ त, त्यो पनि हामीलाई चुनौती छ। अब राज्यको मेन कुरो भनेको प्रमुखज्यूहरूको एउटा विधि र पद्धतिबाट विकास निर्माणहरू योजनाहरू गाउँ गाउँमा बाँडिन्छन्, वार्ड वार्डमा जान्छन् होइन, बजेट विनियोजन हुन्छ, जनताहरू खुसी नै हुनुहुन्छ। तर उपप्रमुखले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हरेक नगरमा चाहिँ ट्याक्स लगाउने कामको चाहिँ एउटा संयोजकको रूपमा भूमिका खेल्नुपर्छ। त्यसै गर्दै गर्दाखेरि जनतालाई चित्त नबुझेको कुरा त उपप्रमुखसँग नै भन्ने भयो नि त। त्यहाँ त आफ्नो रोल त राम्रो देखिएन। जस्तो फिल्ममा एउटा हिरोको रोल चाहिँ एकदमै राम्रो दिया हुन्छ, अनि कतिपय नबुझ्ने मान्छेहरूले त अब सोच त्यस्तै राखेर हेर्दाखेरि चाहिँ जुन भिलेनको रोल भनिन्छ नि, त्यो खलनायकको भूमिकामा खेल्ने व्यक्तिलाई त बाहिरी समाजमा पनि कतिपय भन्ने गरिन्छ नि त, खलनायक खेलेको उसलाई खलनायकै रूपमा चाहिँ मान्छेले कता कता हेर्ने खालको मानसिकता हुन्छ नि।
बाहिर पनि बुझ्ने हो।
त्यस्तै त्यस्तै उपप्रमुखहरूलाई पनि अहिलेको यो सामान्य भए पनि एउटा चुनौतीको रूपमा त्यो छ क्या, ट्याक्स चाहिँ लगाउने उपप्रमुखले यो चाहिँ गर्ने, त्यो चाहिँ गर्ने, विकास चाहिँ नगर्ने, यता गर्ने, अनि जनता चाहिँ हामीसँगै अलिकति रिसाएको जस्तो भाव हामीलाई हुन्छ।
रिसाएको जस्तो देख्यो। भनेपछि जस्तो अहिले यहाँलाई दिएका जस्तो राज्यले तोकेका जिम्मेवारीमध्ये यहाँका केही जिम्मेवारीहरूले उपप्रमुखलाई सिधा जनतासँग चाहिँ टकरावको अवस्थामा ल्याउँछ भन्दा अनुपयुक्त नहोला, किनभने यहाँले ट्याक्स लगाउँदा पनि जनतालाई प्रत्यक्ष यहाँहरूसँग आएर आक्रोश पोख्ने भए, अर्कोतर्फ न्यायिक समितिबाट न्यायिक सम्पादन गर्दा पनि एउटा पक्ष रुष्ट हुने भयो।
हजुर हजुर, हो, एक पक्ष त रुष्ट हुन्छ,
भनेपछि यी कुराहरूले अलिकति अप्ठ्यारो पारेको देखिन्छ।
केही अप्ठ्यारो चाहिँ हुन्छ। तर यस्तो पनि हुन जान्छ, जस्तो यदि सहज वातावरण भइदियो होइन, र ट्याक्स लगाउने क्रममा बजेट योजना तर्जुमाको भूमिकामा उपप्रमुखले सहज ढङ्गले यदि काम गर्न पाउनुभयो भने जनतालाई चाहिँ हामीले तिर्नुपर्ने कर चाहिँ बोझको रूपमा नलिकन जनताले चाहिँ के अरे हामी सरसका साथ कर तिर्न सक्छौँ है भन्ने खालका हामीले एउटा लोकप्रिय योजनाहरू चाहिँ लान सक्यौँ भने फेरि त्यो नहुन सक्छ। तर यदि त्यस्तो भइदिएन होइन, अब योजना लान पुग्न घर गाउँमा टोलमा पुग्नसम्मको लागि त थुप्रै कुराहरू पार गर्नुपर्छ हामीले, बजेटदेखि लिएर बजेटको व्यवस्थापन होइन, त्यसलाई विधि पद्धति होइन, अनि बाँडफाँडको प्रक्रिया हुन्छ, अब लक्षित वर्ग भयो, बालबालिका भयो, विविध हुन्छ नि त। यो अहिलेको अवस्था कोभिड-19लाई हेरौँ होइन, यो सङ्क्रमणकाल यस्तो विविध परिस्थितिले गर्दाखेरि अहिले चाहिँ त्यो भइरहेको छैन। यदि पछिल्ला दिनहरूमा चाहिँ त्यसरी सहज ढङ्गले बजेट योजना तर्जुमा गर्दा जनताकै आवाजलाई पक्रेर त्यही योजना चाहिँ ठ्याक्कै जनताको उसमा लान सक्यौँ भने अनि कर तिर्दाखेरि चाहिँ अनि जनताले त्यति साह्रो रुष्ट हुन्छ जस्तो मलाई लाग्दैन।
न मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार बन्न सिप नै चाहिन्छ।
नेपाल सरकार तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त।
पूर्वाञ्चलकै पुरानो र स्तरीय तालिम केन्द्र All Electronics and Technical Institute प्राली इटहरीमा निम्न विषयका तालिम लिई बेरोजगारबाट व्यावसायिक बन्नुहोस्।
इलेक्ट्रोनिक्स LCD LED TV मर्मत तालिम,
मोबाइल फोन मर्मत तालिम,
कम्प्युटर हार्डवेयर तालिम,
ल्यापटप चिप लेभल रिपेयरिङ तालिम,
CCTV camera installation and operator तालिम,
electrical house wiring industrial wiring तालिम,
मोटर पंखा एसी फ्रिज मर्मत तालिम,
प्लम्बिङ पाइप फिटिङ तालिम,
मोटर ड्राइभिङ तालिम।
ब्युटिसियन कुक वेटर तालिम।
यहाँ टिओटी तालिम प्राप्त प्रशिक्षकबाट तालिम दिनुका साथै तालिम पश्चात नेपाल सरकार तथा सिटिभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र समेत प्रदान गरिन्छ।
साथै यहाँ खाना बस्न होस्टलको सुविधा सहित विषय अनुसारको पुस्तक पनि पाइन्छ।
सम्पर्क All Electronics and Technical Institute प्राली, पूर्व रोड, इटहरी, सुनसरी, नगरपालिका भवन अगाडि।
सम्पर्क नम्बर
9842035081,
9802035081।
025585479।
जस्तो अब यहाँ नगरपालिकामा अब न्यायिक समितिको यहाँले नेतृत्व गरिरहँदाखेरि एउटा के देखियो यो 4 वर्ष 5 वर्ष अब लगभग हुन आँटेको अवस्थामा एउटा 4 वर्षको अनुभवले के देखायो?
हजुर
त अघि पनि यहाँले तर भन्न त भनिसक्नु भएको छ, धेरै मुद्दाहरू न्यायिक समितिमा भन्दा पनि जिल्ला प्रहरी कार्यालय या जिल्ला प्रशासनतर्फ जाने नै बढी छ, त्यसलाई न्यायिक समितितर्फ आकर्षित गर्ने अलिक अझै धेरै बाँकी छ त्यसलाई आकर्षित गर्न भनेर भनिरहँदा त्यही पनि आइरहेका जुन मुद्दाका एउटा अवस्था जुन छ, यहाँहरूसँग कस्ता खालका एउटा तपाईँको अनुभवले के देखायो, कस्ता खालका मुद्दाहरू चाहिँ बढी नगरपालिकामा छिटो आउने देखिए र अहिलेसम्म कस्ता कस्ता मुद्दाहरूलाई यहाँले यहाँबाट न्यायिक सम्पादन गरिसक्नु भएको छ र अहिलेसम्म भएका कामहरू के के छन् त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। न्यायिक समितिमा अहिलेसम्म गरेको 4 वर्षको जुन अनुभवले चाहिँ न्यायिक समितिमा आउने मुद्दाहरू भनेका धेरैजसो अधिकांश घरेलु हिंसा र अर्को कुरा भनेको यो बिहा दर्ताको समस्या र यो सीमा विवादको समस्या विशेष गरी आउने गर्छन्। र 4 वर्षको यो अन्तरालमा मैले के देखेँ भने यो हिंसालाई न्यूनीकरण गर्नको लागि चाहिँ विशेष गरी हामीले फोकस भनेको महिलाहरूलाई चाहिँ सुरुवाती अवस्थादेखि नै शिक्षामा जोड दिनुपर्ने अथवा महिलाहरूलाई स्वरोजगार बनाउनु पर्ने र उनीहरूले आफ्नो आय आर्जन आफै चाहिँ गर्न सक्ने क्षमता हामीले सिर्जना गरिदिनु पर्ने र किशोरीहरूले पनि विशेष गरी आफ्नो अध्ययन पुरा गरेर मात्रै आफ्नो एउटा व्यवहारिक जीवनतिर गएदेखि चाहिँ यो गाउँ समाजमा यी महिला हिंसा, यो बालविवाह होइन, यस्ता कुराहरू चाहिँ न्यूनीकरण हुँदै जान्थ्यो। तर त्यो जुन शिक्षाको अवस्था त झन् अहिले कोभिड-19को कारणले गर्दा झनै मन्दी एकदमै खस्केको छ। त्यसले गर्दा यो आर्थिक पनि हाम्रो त्यस्तै त्यस्तै नै छ। सहज वातावरणले कसैले पनि काम गर्ने चाहिँ हामीले कसैले पनि पाएका छैनौँ। र मैले न्यायिक समितिमा अहिलेसम्म न्याय समाधानको काम गर्ने उसमा चाहिँ गरेका कामहरू चाहिँ एउटा असल अभ्यासहरू पनि हुन्छन्, केही कमी कमजोरीहरू पनि हुन्छन्, चुनौतीहरू पनि हुन्छन्। त्यो सन्दर्भमा चाहिँ अब एउटा असल अभ्यासको रूपमा चाहिँ जस्तो हाम्रो चाहिँ महिला विकास कार्यालय चाहिँ हामीसँग समाहित भइसकेपछि महिला विकासले सञ्चालन गरेको अल्पकालीन सेवा केन्द्र थियो, त्यसको चाहिँ बास्केट बजेट चाहिँ यहीँ आएको छ भन्ने उल्लेख भयो। तर महिला विकास कार्यालयले कहिले पनि आफ्नो कार्ययोजना हामीसँग आएर प्रस्तुत पनि गरेन होइन, त्यसलाई उल्लेख गर्ने हामीलाई केही पनि थिएन। र पनि हामीले जोडतोडका साथ यहाँको बजेटलाई व्यवस्थापन गरेर त्यसलाई निरन्तरता दियौँ। त्यो अल्पकालीन सेवा केन्द्र अहिले पनि सञ्चालनमा छ, हामीले सेवाग्राहीलाई सेवा दिइ नै राखेका छौँ होइन। एउटा मलाई त्यो एउटा गर्व लाग्छ, त्यो राम्रै काम गर्नु जस्तो लाग्छ। हिंसामा परेका महिलाहरू जो कोहीलाई पनि आफ्नो मुद्दा नटुङ्गिन्जेलसम्मको अवस्थामा आफ्नो परिवारमा चाहिँ सहज वातावरण नभइन्जेलसम्म चाहिँ हामी स्थानीय सरकारले चाहिँ उहाँहरूलाई सिक्युरिटी दिएर सेफ गरेर हामीले राखेका छौँ। अहिले पनि दुईजना बसाइको क्रममा हुनुहुन्छ होइन। र बस्दै जाने क्रममा त्यो मनदेखि नै सेवा गर्ने भावनाले हो कि एकजना बङ्गलादेशको महिलालाई पनि हामीले सेवा दिएका छौँ, उहाँ बस्नु भएको छ, उहाँको परिवार हामीले भेटाएर जिम्मा लगाउने क्रममा छौँ। र हाम्रो सेवा विस्तार चाहिँ एउटा नगरपालिकामा मात्रै नरहेर बङ्गलादेशसम्म चाहिँ विस्तार भएको मलाई एउटा महसुस भयो, खुसी लागेको छ। त्यसै गरी नगरभित्र कोही पनि चाहिँ भोकै नरहौँ, कसैले पनि सडकमा चाहिँ खान नपाएर चाहिँ भौतारेर हिँड्न नपरोस् भनेर प्रमुखज्यूसँग आग्रह गरेर चाहिँ मैले एउटा सम्झौता पेपर बनाएको छु। त्यो सम्झौता पेपरले हामीले एकजना मान्छे बराबर त्यसै गरी दुईजना हामीलाई ल्याइदिए होइन, दुईवटा खोजी गरेर इनरुवा नगरपालिकामा यसरी चाहिँ भोक भोकै लड्नु भएको छ, उहाँको कोही पनि गार्जियन हुनुहुन्न, तपाईँले जिम्मा लिनु पऱ्यो भनेर कहिले सङ्घ संस्था कहिले जी प्रकारको त्यसरी ल्याइदिने क्रममा दुईजनालाई मैले चाहिँ सम्झौता गरेर चितवन मानव सेवा आश्रममा हामीले बजेट व्यवस्थापन गरेर पालेका छौँ। एकजनाको भर्खरै स्वर्गीय भयो, एक वर्ष भयो, एकजना हामीले अझै पनि पालिराखेका छौँ। त्यसै गरी अर्को पनि एकजना हामीले व्यवस्थापन गर्न खोजेका थियौँ, तर उहाँहरूलाई चाहिँ माया घर पुर्याइएछ। र अर्को असल अभ्यास भनेको निःशुल्क परामर्श कानुनी सेवा केन्द्रलाई सञ्चालन गर्नका लागि, जसलाई हामीले हाम्रो क्षेत्र अधिकारभन्दा बाहिरको जुन मुद्दाहरू छ त्यो उहाँहरूले न्याय पाउनको लागि अदालत जानुपर्ने अवस्थामा यदि कोर्ट फी तिर्न नसकेको अवस्था हामीले न्यायिक समितिबाट बजेट छुट्याएका छौँ। पोहोरको साल त्यो बजेट चाहिँ हामीले छुट्याए पनि लान सक्नु भएन विविध कारणले, तर यो पालि हामीले छुट्याएका छौँ, उहाँहरूलाई हामीले लानुहोस् भनेर आग्रह गरेका छौँ। त्यो हामी बजेट व्यवस्थापन गर्छौँ निःशुल्क रूपमा कानुनी सेवाको लागि। अर्को हाम्रो गोप्य परामर्श कक्ष मैले चाहिँ त्यहाँ एउटा व्यवस्थापन गरेको छु। कतिपय महिलाका मुद्दाहरू नितान्त एक्लै सुन्नुपर्ने हुन्छ गोप्य रूपमा, त्यो पनि गोप्य परामर्श कक्षको व्यवस्थापन गरेको छु। त्यो पनि एउटा असल अभ्यासै हो जस्तो लाग्छ मलाई। त्यसै गरी मेलमिलापकर्ताको तालिम त पहिलो वर्ष नै हामीले दिएको हो। मेलमिलापकर्ता हाम्रो 32 जना हुनुहुन्छ। उहाँहरूको केन्द्रको व्यवस्थापन पनि गरिसकेको छ भन्नको मतलब उहाँहरूलाई जे जति चाहिन्छ व्यवस्थापनमा त्यो व्यवस्थापन गरिसकेका छौँ। र अझ त्यही प्र्याक्टिस चाहिँ अलिक कम छ। उहाँहरूकोमा वार्डमा आएका मुद्दाहरूलाई चाहिँ यतातिर आउनुभन्दा उहीँ छलफल गरेर टुङ्ग्याउनुहुन्छ। त्यसलाई चाहिँ अहिले चाहिँ प्र्याक्टिसको रूपमा पहिला यहाँ दर्ता गरेर एउटा विधिवत ढङ्गले न्यायिक समितिले जसरी आफ्ना मुद्दालाई विधिवत रूपले निरूपण गर्नुपर्छ त्यसरी गर्नुपर्छ भन्ने अभ्यासको रूपमा जाँदै हुनुहुन्छ। त्यो पनि राम्रै हो जस्तो लाग्छ मलाई। त्यसै गरी एउटा महिला र बालबालिकाको क्षेत्रमा मैले गरेको एउटा पौष्टिक आहार कार्यक्रम भनेर चाहिँ हामी सबैले यो कोभिड-19को बेलामा कतिपय महिला दिदीबहिनीहरू अस्पतालसम्म जान सक्नु भएन होला होइन, कोभिड-19को समस्याले गर्दाखेरि कतिपय सेवा सुविधाबाट के अरे वञ्चित हुनुभयो भनेर एउटा पौष्टिक आहार कार्यक्रम लिएर हामी 10वटा वडामा गर्भवती महिलाहरूसँग पुग्यौँ। उहाँहरूलाई हामीले चाहिँ पौष्टिक आहार वितरण गऱ्यौँ। अर्को सिलाइ मेसिन कार्यक्रम नगरपालिकामा हामी निर्वाचित भएर आउँदा नगरभित्र मात्रै सीमित थियो, त्यो 5-6वटा मेसिन राखेर यहाँ मात्रै सिकाइन्थ्यो। नगरभरिका कतिपय महिलाहरूले त्यसलाई चाहिँ त्यो सेवालाई उपभोग गर्न पाउनु भएको थिएन, तर त्यसलाई चाहिँ हामीले 10वटा वडामा विस्तार गरेका छौँ। कोभिड-19को कारणले त्यो प्रभावकारी हुन नसके तापनि जे होस् भोलिका दिनमा त्यो प्रभावकारी हुन्छ। 10वटा वडामा सिलाइ मेसिनहरू छ, कोठा छ, प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूले सिकाउँछ। कतिपय ठाउँमा निरन्तर छ, कतिपय ठाउँमा चाहिँ कोभिडको कारणले गर्दाखेरि यो अनुकूल वातावरण नभएको कारणले गर्दाखेरि अहिले केही समयको लागि स्थगित छ। त्यसै गरी अर्को क्षेत्र भनेको अपाङ्गता पुनर्स्थापना कार्यक्रममा हामीले प्रदेश सरकार र करुणा फाउन्डेसनसँग सहकार्य गरेर चाहिँ यो वर्ष हामीले 40 लाख बराबरको चाहिँ अपाङ्गताको क्षेत्रमा काम गरेका छौँ। जस्तो फोलिक एसिडहरू बाँड्ने, सहजकर्ताहरूको लागि गर्ने, सहजकर्ताहरूले काउन्सिलिङ गर्ने, गर्भवती महिलाहरूलाई को गर्भ परीक्षण गर्ने, अपाङ्गता हुनबाट बचाउने होइन जन्मिने बच्चाहरूलाई र उनीहरूलाई कतिपय अपाङ्गतालाई पुनर्स्थापना गराउनको लागि पनि बिउ पुँजी वितरणको कार्यक्रम गरेर उहाँहरूले आफै स्वरोजगार बन्ने एउटा आयोजन गर्ने बाटो खोल्नु भएको छ। ती कार्यक्रमहरू भए। त्यसै गरी अपाङ्गता परिचय पत्र बाँड्ने कामलाई पनि निरन्तरता दिएकै छौँ होइन। र अर्को चाहिँ हामीले अनुगमनको कामलाई पनि निरन्तर र तीव्र रूपमा नै अगाडि लगेका छौँ। र राजस्वको सवालमा यो कोभिड-19को अवस्थालाई मध्यनजर राखेर हाम्रो समितिले धेरै करका बरु दायरातिर हामीले बढायौँ, तर दरलाई हामीले यसपालि पनि घटाएका छौँ। व्यापारिक वर्गहरूको उसलाई समस्यालाई ध्यानमा राखेर 15% छुट गरेकै छौँ होइन। र अझै पनि केही समस्या परेमा उहाँहरूसँग उद्योग वाणिज्य सङ्घहरूसँग समय समय हामीले छलफल गरेर चाहिँ कसरी चाहिँ सहजताका साथ कर लिने र दिने कुरालाई चाहिँ एउटा सन्तुलनमा लाने भनेर हामीले त्यो प्रयासहरू पनि गरिरहेका छौँ। र न्यायिक समितिले र अब गर्न खोजेका कामहरू पनि यो वर्षमा अन्य कामहरू पनि हामीले योजनामा राखेका छौँ। त्यो पनि राम्रै हुन्छ जस्तो लागिरहेछ। जस्तो महिलाका बालबालिकाका योजनाहरू, जस्तो किशोरीहरूलाई चाहिँ मैले उच्च शिक्षा निरन्तर परियोजना कार्यक्रम भनेर चाहिँ नगरसभामा वाचन गरेको छ, त्यो कार्यक्रम गर्ने भनेर बजेट व्यवस्थापन गरेको छ। त्यो भनेको चाहिँ धेरै किशोरीहरूको हाम्रो नगरपालिकाको परिप्रेक्ष्यमा चाहिँ उहाँहरू 10 क्लाससम्म पढ्नुहुन्छ, धेरै भए एससी दिनुहुन्छ अथवा एससीको कोर्सलाई पुरा नगरिकन उहाँहरू वैवाहिक जीवनमा गाभिने होइन। अनि त्यसपछि गएर चाहिँ भोलि गएर यही नै जुन न्यायिक समितिले हेर्नुपर्ने मुद्दा छ नि, त्यही मुद्दा चाहिँ को पात्र बनेर आइदिनुहुन्छ। त्यो कुरालाई चाहिँ अलिकति न्यूनीकरण हुँदै जाओस् भनेर चाहिँ कमसेकम उहाँहरूले ब्याचलर सकेर मात्रै चाहिँ आफ्नो वैवाहिक जीवनतिर जाउन् अथवा एउटा सिपमूलक शिक्षा चाहिँ बाट चाहिँ आफ्नो जीवनलाई चाहिँ अलिकति आफूले गाइड गर्न सक्ने खालको क्यापेसिटी उहाँहरूमा होस् भनेर चाहिँ ब्याचलरसम्म पढाउनको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था हुन्छ कि के हुन्छ नगरले गर्ने भनेर त्यो नगरसभामा हालेको छ। किशोरीहरूलाई यौनिकता सम्बन्धी शिक्षा जो चाहिँ अब एउटा आत्मा रक्षाको तालिम पनि विभिन्न पालिकाहरूले गरायो, तर मलाई चाहिँ के लाग्यो भने यौनिकता सम्बन्धी शिक्षा यदि हामीले दिन सक्यौँ, अझ हामीले शिक्षा शाखाबाट चाहिँ स्थानीय पाठ्यक्रममै हाल्न सक्यौँ भने त्यो चाहिँ बढी प्रभावकारी हुन्छ जस्तो लाग्यो। त्यसले गर्दा धेरै हाम्रो बलात्कारका घटनाहरू भए होइन, यो बालविवाह हुने यस्ता कुराहरू चाहिँ न्यूनीकरण हुँदै जान्छन् जस्तो मलाई लाग्छ। र यौनिकता शिक्षामा पनि जोड दिनका लागि बजेट व्यवस्थापन गरेका छौँ। त्यस्तै युवाहरूलाई पनि शून्य ब्याज दरमा जति सकिन्छ अब दिनुपर्ने नितान्त युवाहरूलाई एउटा सीमित कोटामा राखेर चाहिँ त्यस्ता युवाहरूलाई चाहिँ शून्य ब्याज दरमा चाहिँ यदि नगरपालिकाले बजेट व्यवस्थापन गरेको खण्डमा केही व्यवसाय बनाउन सकिन्थ्यो कि बेरोजगार जुन युवाहरूलाई चाहिँ आफ्नो नगरमै बस्ने खालको वातावरण दिन सकिन्छ कि भनेर त्यो प्रयासलाई पनि हामीले नगरसभामा सम्बोधन गरेका छौँ। त्यस्तै त्यस्तै साइकल दिने होइन, साइकल दिने, छात्रवृत्ति दिने तीहरू छन्। र जति सकिन्छ स्वास्थ्य, शिक्षा र कृषिलाई जोड दिने हो। र कृषिका कार्यक्रम पनि राखेका छन्। कौशी खेती, एउटा पुष्प खेती गर्न मन लागेको पोहोरकै 3 वर्ष लगभग मिलिसक्यो, के तालमेल नमिलेर कृषिको हाम्रो चाहिँ अलिकति कृषि शाखा कमजोर भएर पुष्प खेतीलाई हामीले गाउँ वडा वडामा लान सकेका छैनौँ। त्यसलाई हामीले यसपालि योजनामा राखेका छौँ। त्यो पक्कै पनि हाम्रो अन्तिम कार्यकाल भए तापनि पुष्प खेतीको कार्यक्रम वार्ड वार्डमा जान्छ जस्तो लागेको छ। त्यसै गरी हाम्रो अनुगमनको क्रममा चाहिँ जे जस्तो जसले जे भने पनि मलाई लाग्छ मैले चाहिँ अनुगमनको क्रममा व्यवसायी र उपभोक्ता यो दुवैजनाको हितमा राखेर चाहिँ एउटा सन्तुलन ढङ्गले अनुगमन गरे जस्तो लाग्छ। जस्तो हामी चाहिँ खाद्यको एकजना टिम प्रतिनिधि होइन, जी प्रकारको एकजना प्रतिनिधि र जिल्ला प्रशासनको एकजना उपभोक्ता मञ्चबाट लाने गर्छौँ। जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि उपभोक्ताले पाउने हक अधिकार पनि सुरक्षित हुने, उहाँहरूको हक र अधिकार अनुगमनले गर्दा उहाँहरूलाई सहज हुने, त्यसै गरी खाद्यको टोलीलाई लिएर हिँड्दाखेरि खाद्यले पनि खाद्य वस्तुको चेक जाँचको परीक्षणको ऊ लिएर हिँड्नुहुन्छ, सामग्री लिएर, जसले गर्दा उपभोक्ताले पनि स्वच्छ शुद्ध खान पाउने वातावरण कमसेकम 100मा 100 नभए पनि कमसेकम त त्यो 80-70 हुँदै त्यो क्रममा इनरुवा नगरपालिका अगाडि बढ्छ भनेर त्यस हिसाबले हामीले अनुगमन गर्ने गरेका छौँ। अनुगमन हाम्रो निरन्तर नै छ। अझ यो अनुगमनलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गले हामीले गरेको अनुगमनबाट ग्रेड छुट्याएर अलिकति राम्रो गर्नेलाई पुरस्कृत पनि गर्ने र अलिकति नराम्रै गरिरहनेहरूलाई चाहिँ एउटा स्थानीय सरकार भएको कारणले गर्दाखेरि ऐन अनुसार पनि उहाँहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ जस्तो मलाई लागेको छ। त्यस्तै त्यस्तै गर्दै आफ्नो कार्यकालहरूको अन्तिम अवस्थामा आइसकेका छौँ। तर मलाई के लाग्छ भने यो एउटा मैले पाएको जिम्मेवारी, जनताले दिनुभएको जुन विश्वास थियो त्यो विश्वासलाई चाहिँ अझै पनि गर्नको लागि चाहिँ अझै पनि हामीलाई एउटा सिकाइको रूपमा पनि भइदियो यो जनताको विश्वास। त्यो सिकाइले भोलिको दिनमा हामी यो पदमा नभए तापनि समाजमा केही न केही गर्न सक्छौँ भन्ने खालको एउटा कन्फिडेन्स पनि आएको छ।
जस्तो अनुगमनको पाटो फेरि म छलफल त गर्छु नै होइन, म अलिकति जोडिएको चाहिँ कहाँनिर छु भने अझै पनि न्यायिक समितिले कार्य सम्पादन गर्दाखेरि आएका जस्तो स्थानीय मुद्दाहरूको कुरा गर्दा होइन, यहाँले भन्नुभयो होइन, मूलत यस्ता यस्ता खालको आउँछ।
हजुर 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 हजुर
अहिलेसम्मका जस्तो एउटा सङ्ख्याको हिसाबबाट हेर्ने हो भने कति मुद्दाहरू यहाँहरूले आएका, यहाँहरूमा आएका उजुरीहरूको चाहिँ छिनोफानो गरिसक्नु भएको छ, कति पेन्डिङ भएर बसेका छन्, कति कार्य सम्पादन गर्ने चरणमा पुगेका छन्, के छ त्यसको डाटा केही हामीसँग छ?
हजुर। पहिलो वर्ष चाहिँ हामीले 26-29वटा गरेका थियौँ होइन। त्यसपछि दोस्रो तेस्रोको चाहिँ मलाई याद भएन। यो पालि चाहिँ अहिलेसम्म यो वर्षको चाहिँ हामीले यो गत वर्षको चाहिँ 12वटा हामीले मेलमिलापको पद्धतिबाट र 14वटा चाहिँ जो पैसै तिर्न नसक्ने आउनुहुन्छ यहाँ त स्थानीय महिला दिदीबहिनीहरू जो आफ्नो समस्यालाई मौखिक रूपमा भन्न त उहाँहरू उचित शैलीमा सक्नुहुन्न, त्यसलाई लिखित रूपमा हामी आफै उतारिदिन्छौँ लिपिबद्ध रूपमा होइन। त्यसलाई उतारेर उहाँहरूको हामी शुल्क लिँदैनौँ, निःशुल्क नै दर्ता गर्छौँ र त्यसरी हामी मेलमिलापको पद्धतिबाट, तर त्यसको नियम र पद्धतिबाट नै हामी टुङ्ग्याउँछौँ, निरूपण गर्छौँ र विवादहरू टुङ्ग्याएर पठाउँछौँ। र कतिपय चाहिँ अब पेन्डिङमा पनि छन्, कोही चाहिँ उपस्थित हुँदै हुनुहुन्न, दुवै पक्ष नै पछि गएर बुझ्दाखेरि त्यो समाधान भइसक्यो भनेर आफै आफै मिल्नु हुँदो रहेछ, त्यसरी पनि समाधान हुन्छ कतिपय। तर हामीले स्थानीयले चाहिँ न्यायिक समितिको सम्पादन गर्दाखेरि चाहिँ कस्तो दोहोरो भूमिका खेल्नुपर्छ भने एकातिर सामाजिक विधिबाट कुराकानी एकदमै नरम भएर उहाँहरू यति आक्रोश भएर आउनुहुन्छ, आफूले एकदमै लोयल भएर नरम भएर उहाँहरूलाई सिकाउनु पनि पर्छ होइन, बोल्ने तरिकादेखि लिएर हरेक कुराहरू उहाँहरूको सुनेर त्यस किसिमले झगडा चाहिँ झगडाको कारण पत्ता लगाएर त्यो कारणसम्म पुगेर चाहिँ अनि चाहिँ त्यसको समाधान चाहिँ यहाँको स्थानीय सरकारको त्यो न्यायिक समितिको सम्पादनको पद्धतिबाट हामीले जानुपर्छ होइन। मेलमिलापकर्ताकोमा लाने, छलफल गर्ने, अनि त्यसपछि छलफलपछि दुवै पक्षलाई बोलाउने, छलफल गर्ने, तारिक दिने, प्रत्युत्तर बुझ्ने, यी सबै प्रक्रिया पुरा गरेर अनि हामी सहमति भएको खण्डमा सहमति गराउँछौँ। र हामीले हेर्न नमिल्ने हाम्रो क्षेत्र अधिकारभन्दा बाहिरका अहिलेसम्म इनरुवा नगरपालिकाले त्यसरी हेरेको पनि छैन।
अब न्यायिक समितिको एउटा प्रसङ्गबाट अब अलिकति हामी बजार अनुगमनको तर्फ जाउँ। यहाँले अघि भन्नुहुन्थ्यो हामी निरन्तर एउटा अनुगमनको प्रक्रियामा छौँ र यो रहिरहन्छ भनेर दोहोऱ्याइराख्नुभयो।
हजुर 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 हो
पछिल्लो समय एकाएक तपाईँले एउटा चाहिँ अनुगमनलाई तीव्रता दिनुभएको देखिएको छ।
हजुर
भटाभट अनुगमन भए, भटाभट कसैलाई कारवाही गर्नुपर्नेलाई कारवाहीका कुराहरू पनि आए। यो किन यसरी एकैचोटि एक्सनमा आउनुपर्ने अवस्था आयो?
हजुर। यो अनुगमन भनेकै चाहिँ त्यस्तै हो जस्तो लाग्छ मलाई, किनभने एकैचोटि एक्सनमा आएको होइन, हेर्दा त्यस्तो लागेको मात्रै हो। किनभने जुन कुरा अहिले आयो हजुरले उठाउनु भयो त्यो कुरा भनेको कुनै एकजना होटल व्यवसायीलाई हामीले आजभन्दा 2 वर्ष अगाडिदेखि नै निगरानीमा, उहाँको अनुगमनको निगरानीमा थियौँ हामी, यहाँ उहाँलाई अनुगमन गर्थ्यौँ र उहाँलाई सुधारको लागि हामी लिखित दिन्थ्यौँ, लिखित सल्लाह सुझाव छोडेर आउँथ्यौँ। 15 दिनमा कार्यालय बोलाउँछौँ, फेरि सुधारे भन्नुहुन्छ, गएर हामी फेरि फिल्डमा हेर्छौँ, एक दिन 2 दिन सुधार्नुहुन्छ, केही फेरि उहाँ पहिलाकै अभ्यासमा आइहाल्नुहुन्छ। र 2 वर्ष भयो एकचोटि लिखित निर्णय गऱ्यौँ समितिले र उहाँकोले चाहिँ यसरी चाहिँ कि त सचिएर जानु पर्यो, होइन भने यहाँ तपाईँहरूलाई चाहिँ यस्तो तरिकाले चाहिँ व्यवसाय गर्न पाउनुहुन्न, यो उपभोक्ताको हितलाई चाहिँ तपाईँले यसरी चाहिँ व्यवस्था गर्न पाउनुहुन्न भनेर भन्दाखेरि सचिएर जाने प्रतिबद्धता लिखित रूपमा गर्नुहुन्छ, फेरि सचिनुहुन्न। यो क्रम दोहोरिँदै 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 अहिले आएर चाहिँ मैले उहाँलाई सिल गर्ने अवस्थामा म बाध्य भएँ। मेरो ठाउँमा अरू कोही जो कोही भए पनि त्यो गर्नुपर्छ, किनभने त्यो अति नै त्यो मापदण्ड नपुर्याइकन उहाँले चाहिँ गर्नुभएको छ, त्यसरी सञ्चालन गर्नुभएको छ। उहाँलाई हामीले सिल गरेर तपाईँले त्यहाँ गर्न पाउनुहुन्न भनेकै होइन, हामीले भनेको त्यो ढङ्गले तपाईँले गर्न पाउनुहुन्न, तपाईँले अन्यन्त्र गर्नुहोस्, अन्यत्र सारेर जुन तरिकाले तपाईँहरूले व्यवसाय सञ्चालन गर्नुपर्छ होटल त्यसरी नै गर्नुहोस्। तपाईँको बेच्ने ठाउँ ठिक छ, तर तपाईँले पकाउने ठाउँ चाहिँ यो उचित भएन, त्यसकारण तपाईँ बरु घरमा पकाउनुहोस्, अन्यत्र कुनै कोठा लिएर तपाईँ सफा ठाउँमा पकाउनुहोस्, तर यो पकाइको तपाईँको तरिका चाहिँ अनुगमनले देखेको कुरामा चाहिँ यो मिलेन, अनुगमनको ढाँचा अनुसार यो भइदिएन भनेर हामीले उहाँलाई सचिने पटक पटक मौका दिँदा पनि उहाँले नसचिएको कारणले हाम्रो टिमले, यो मैले मात्रै होइन, हाम्रो टिमले निर्णय गरेर फेरि सामूहिक जनताहरू आएर चाहिँ लिखित रूपमा नै मलाई यहाँनिर चाहिँ ज्ञापन पत्र बुझाउनु भयो। हामीलाई तपाईँहरू यस्तै नै व्यवसाय गरिदिइराख्न दिनुहुन्छ त अनुगमनले भनेपछि जनताको आवाजलाई टिपेर मैले गरेकै होइन, मेरो निर्देशिकाले जे जे भन्छ निर्देशिका बमोजिम जनताले दिएको आवाजलाई कार्यान्वयन गर्ने हाम्रो प्रतिनिधि टिम मात्रै हो, यति मात्रै भएको, यो एक्कासी भएको चाहिँ होइन।
पक्कै पनि एउटा अनुगमन, बजार अनुगमन गर्ने र एउटा मापदण्डमा अनुसारको चाहिँ एउटा व्यवसाय सञ्चालन गर्न लगाउनु अत्यन्तै राम्रो काम पनि हो। यहाँहरूले गरेको काम आफैमा पनि प्रशंसनीय छ।
हजुर हजुर
तर यो काम निरन्तर यो तपाईँहरूको कार्यकालमा चल्नु पर्थ्यो भन्ने मान्छेहरूको बढी माग छ। तर यो बेला बखत बेला बखत मात्रै चलिदिँदाखेरि चाहिँ अब यो कता के कता के भए जस्तो एउटा मानिसहरूमा छ। तर अझै पनि मान्छेहरूको चाहना अनुगमन राम्रो होस्, कम्तीमा म्याद गुज्रेका सामग्रीहरू एउटा होटलको कुरा मात्रै भएन होइन, अनि किराना पसल लगायत विभिन्न ठाउँहरूमा बेचबिखन भइरहेको हुनसक्छ, औषधि नै म्याद गुज्रेका बिक्री भइरहेका हुन सक्छन्।
हजुर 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 हजुर।
हरेक क्षेत्रमा चाहिँ यसको अनुगमनको प्रभावकारी ढङ्गको अनुगमन होस् भन्ने एउटा आम पब्लिकको पनि एउटा चाहना देखिन्छ। अब त्यो चाहनाको बिचमा यहाँहरूले एउटा अनुगमनलाई एउटा सुरु गर्नुभएको छ। यो अब निरन्तर चल्ने कतिको सम्भावना छ कि यस्तै अब बेला बखत ठ्याक्क गर्ने, फेरि एक वर्ष दुई वर्ष स्टप हुने?
होइन होइन, त्यस्तो होइन, निरन्तर हाम्रो निरन्तर छ। तर यो कुरो चाहिँ यस्तो हुन्छ, यो दिन हामी अनुगमन गर्दैछौँ भनेर चाहिँ जानकारी हुँदैन होइन। जस्तो नियम बनायो भने जस्तो महिनाको यो गते गर्ने भनेपछि त्यो गते त सबै सजग भएर बस्ने भयो, त्यसरी हुँदैन।
पक्कै पनि।
महिनामा दुईचोटि तिनचोटि हुन्छ, निरन्तर हुन्छ, तर गते मिति तोकिएर यही दिन गर्छौँ भनेर सेड्युल टाइम चाहिँ बनाइँदैन अनुगमनको। त बाई the way कतिखेर गइन्छ होइन, त्यसरी गर्ने र होटलमा मात्रै हामीले गरेका छैनौँ, म्याद गुज्रेका सामानहरूलाई हामीले डिस्पोज गरेका छौँ र हामीले कोल्ड स्टोरदेखि लिएर होटल मात्रै नभएर ग्यासका पसलहरू, त्यसै गरी हामीले यो पेट्रोल पम्पहरूमा पनि गरेका छौँ, गरि नै रहेका छौँ र एक्कासी यो चेन्जेस आउँदैन, यो कुरो हामीले पनि बुझ्नुपर्छ। किनकि अनुगमनकर्ता पनि हामी नगरवासी नै हौँ र जो व्यवसायी छन् ती पनि नगरवासी हुन्, जो उपभोक्ता हुन् उनीहरू पनि नगरवासी हुन्। त्यसले गर्दा एउटा सन्तुलनको बिन्दुमा गएर कुनै पनि कुरोको 100को 100 चेन्ज एकै दिनको एकै दिन त हुँदैन नि, बिउ खसाल्ने बित्तिकै टक्कै फल खोजेर त हुँदैन जस्तो लाग्छ।
पक्कै पनि।
यो क्रमिक रूपमा चाहिँ सुधार भएर जान्छ र हामी निरन्तर रूपमा गरि नै रहेछौँ। कोभिड-19को प्रतिकूल अवस्थाले गर्दाखेरि उद्योग व्यवसाय नै बन्द भएको बेला अनुगमन गर्नु अलिकति उचित पनि हुँदैन थियो, त्यसकारण त्यो बेलामा नभएको कारणले गर्दाखेरि मात्रै यो नगरेको देखिएको हो, तर हाम्रो काम जारी छ।
जस्तो यो बजार अनुगमनलाई यहाँहरूले अब यहाँले भने जस्तै एउटा मिति तोक्ने कुरा पनि होइन, मिति तोक्यो भने पक्कै पनि त्यो एउटा देखिँदैन, जुन प्रभावकारी हुनुपर्ने त्यो नहुन सक्छ।
हजुर हजुर।
के छ अहिले जस्तो यहाँहरूले अनुगमनको क्रममा एउटा गुणस्तरीय चिजहरू छन् छैनन् अथवा म्याद गुज्रेका छ छैनलाई मात्रै यहाँहरूले प्राथमिकतामा राख्नु भएको छ या कालोबजारी कति भइरहेको छ भन्ने विषयलाई पनि अनुगमनको क्रममा राख्नु भएको छ?
अनुगमनको क्रममा सबै कुरो नै हेरिन्छ होइन, हेर्दाखेरि कालोबजारी पनि हेरिन्छ, तर कालोबजारी चाहिँ विशेष गरी जिल्ला प्रशासनको टिम पनि अनुगमनको रूपमा हिँडेको हुन्छ, उसले बढी फोकस दिएर हिँड्ने खालको छ। हामी चाहिँ एउटा स्थानीय सरकार भएको कारणले गर्दाखेरि हाम्रो पहुँचले भ्याएसम्म र हाम्रो उसले दिएसम्म हामी अनुगमनलाई जारी नै राखेका छौँ र हामीले हेर्ने सबै नै हो, कालोबजारी पनि हो र उपभोक्ताको हितमा छ कि छैन त्यो पनि हो र व्यवसायीहरू पनि कतै अप्ठ्यारोमा हुनुहुन्छ कि उहाँका चुनौतीहरू पनि के छन् र सरकारले उहाँहरूलाई कसरी हातेमालो गरेर लाने त्यो पनि हाम्रो अनुगमनको एउटा पाटो हो र सबै कुरोलाई सन्तुलनमा गरेर नै हामीले अनुगमन गर्छौँ र भोलिको दिनमा पनि त्यही हो र जनताहरूको जे सल्लाह सुझाव आउँछ त्यस अनुरूप पनि हामी जान्छौँ।
यो पछिल्लो समय एउटा खालको गुनासोहरू पनि देखिएको छ र एउटा हामीले पनि एउटा मार्केटमा गरिरहेका कतिपय सर्वेमा के देखिन्छ भने मूल्य वृद्धि होइन, जस्तो कालोबजारी मूल्य वृद्धिहरू चाहिँ अधिक मात्रामा गरेर अब व्यापार भइरहेका व्यापार व्यवसायहरू गरिने, अब विभिन्न बहानामा कोभिडको, कहिले कोभिडको बहानामा, कहिले के को बहानामा मूल्य चाहिँ व्यापारीहरूले त्यसलाई परिमार्जन गरेर चाहिँ एउटा चाहिँ बढी मूल्यमा बिक्री गर्ने।
हजुर हजुर हजुर
अनि जस्तो अर्को एउटा सामान्य एउटा उदाहरणकै कुरा गर्दा तेल किन्नका लागि तोरीको तेल किन्न चामल अनिवार्य किन्नुपर्ने जस्ता एउटा कुराहरू चाहिँ आइरहेका छन् होइन, बजारहरूमा त्यस्ता कुराहरू छन्। त्यसतर्फ तपाईँहरूको ध्यान गएको छ कि छैन? किनभने एउटा सामान किन्न अर्को बाध्यात्मक रूपबाट भिडाउनु भनेको पनि त्यो त अपराध हो नि होइन।
अपराध हो।
त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ यहाँहरूको तर्फबाट कस्तो भूमिका हुन्छ? अब त्यसतर्फ के सोच्नु भएको छ छैन?
हजुर, हामीले सबैतिर सोच्नुपर्छ होइन, र त्यस्तो खालको चाहिँ हामीलाई थाहा नै थिएन। अब म भर्खरै सुन्दैछु यो कुरो चाहिँ होइन, तर जनताबाट हामीमा आउनु पर्यो, के के छन् त चुनौती होइन, ती कुरो हामीसँग आयो भने न अनि हामीले त्यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर हामी सोच लिएर अगाडि बढ्छौँ होइन। र त्यस्तो परिस्थिति छ यदि भने त्यसलाई स्टडी गरेर हामी त्यस्तो हुन दिँदैनौँ।
पक्कै पनि यहाँहरूले एउटा प्रभावकारी अनुगमन बढाउनुहुनेछ भन्ने हामी पनि विश्वास राख्छौँ। अब अलिकति यहाँका कामका कुराहरूलाई अलिकति अब यहीँ राखेर हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम समयमा पनि पुगिसकेका छौँ। थोरै फरक प्रसङ्गमा जान मन लाग्यो मलाई।
हजुर
अब यहाँ एउटा जननिर्वाचित नगर उपप्रमुख आफ्नो भूमिकामा एकदम कटिबद्ध हुनुहुन्छ, त्यति प्रचार पनि चाहनुहुन्न, आफूले गरेका कामहरू धेरै बताउँदैन, प्रचार कम गर्न चाहने एउटा उपप्रमुखमा पर्नुहुन्छ तपाईँ पनि।
हजुर
अब त्यही बिचमा यहाँले आफ्नो साहित्य लेखनलाई पनि एकदम तीव्र रूपबाट अगाडि बढाइराख्नु भएको हुन्छ। कतिपय अवस्थामा यहाँका चाहिँ कविताहरू विभिन्न कुराहरू एउटा चाहिँ पढ्न लेख्न पाइरहेका हुन्छन्। कसरी यो समय म्यानेज गर्नुहुन्छ? साहित्यतर्फको रुचि कसरी यहाँसँग त्यो जागेको छ? यो पहिलादेखि नै तपाईँको साहित्यप्रतिको लगाव थियो या बिस्तारै यो कसरी यसतर्फ यसलाई ब्यालेन्समा राखिराख्नु भएको छ?
हजुर, समय व्यवस्थापन गर्न चाहिँ एकदमै गाह्रो भइरहेको छ। तथापि साहित्यमा यति धेरै ठुलो उपलब्धि हासिल गरिसकेको छुइनँ। जनताकै काममा चाहिँ अलिकति बढी हौसला मिलोस्, मलाई रिफ्रेस होस् होइन, मेरो काममा चाहिँ मलाई हौसला मिलेर अझ मेरो जनताप्रति गर्नुपर्ने जुन जिम्मेवारी र भूमिका छ त्यो चाहिँ बढी महत्त्वपूर्ण होस् भनेर नै म साहित्यमा गुनगुनाउने गर्छु। र खाली टाइममा कहिलेकाहीँ कार्यालयको पनि कोही नगरवासी नआउनु भएको बेला, मेरो काम नभएको बेला फुर्सदको टाइमलाई चाहिँ म सदुपयोग गरेर अस्ति मैले कार्यालयमै पनि फुर्सद भएको बेला 2-4 मिनट अन the spot एउटा कविता वाचन गरेको थिएँ। त्यसै गरी घरमा पनि आफ्नो घर कामहरू सकेर कुनै खाली टाइम पाएँ भने म लेख्ने गर्छु।
एउटा आजको यो बसाइमा पनि एउटा कविता यहाँको हामी नसुनिकन अब यो उठ्ने मन लागेको पनि छैन, हामी उठ्न चाहन्नौँ। हाम्रा आम दर्शकहरूलाई एउटा यहाँको कुनै रचना यहाँसँग अहिले उपलब्ध छ भने एउटा सुनाइदिनुहोस् न।
हजुर हजुर, मैले यो कविताहरू पहिल्यैदेखि म गुनगुनाउने गर्थेँ, लेख्ने गर्थेँ। मैले यो 2066 सालमा एउटा कविता लेखेको थिएँ। त्यो कविता सबै छैन, 4-5 लाइन मलाई अहिले पनि याद छ। त्यो कविता यहाँलाई सुनाउन चाहेँ, हजुरले एउटा अनुरोध गरेको कारणले गर्दा।
ठिक छ,
हस्त सुरु गरौँ।
हजुर सुरु गरौँ।
यसको शीर्षक चाहिँ तिम्रो हिमाल है। उठिसक्यो तिम्रो हिमाल, तिमीले उठ्न बाँकी छ। उठिसक्यो तिम्रो हिमाल, तिमीले उठ्न बाँकी छ। फेदीमा छ तिम्रो पाइला, शिखर तिमीले चुम्नु छ। फेदीमा छ तिम्रो पाइला, शिखर तिमीले चुम्नु छ। हटिसके बादलहरू, आकाश तिमीले हेर्नु छ। झुकिसके ताराहरू, झुकिसके ताराहरू, ज्योति तिमीले नै छर्नु छ, ज्योति तिमीले नै छर्नु छ। हस्, धन्यवाद।
आहा आहा, कति अब शब्दहरू पनि एकदमै राम्रा देखे र यहाँले यसको प्रस्तुति पनि अत्यन्तै राम्रो थियो। अब यो भनिन्छ, अब यो साहित्य लेखन एउटा मुडको पनि कुरा हुन्छ भन्छन्, अलिकति मुड चल्यो भने साहित्य चाहिँ राम्रो फुर्छ भन्छन्।
हजुर,
यहाँ चाहिँ कस्तो अवस्थामा विशेष गरी साहित्य लेखन गर्न रुचाउनुहुन्छ?
त्यो चाहिँ मलाई के हुन्छ भने प्राय अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर जुनै समय पनि जुनै बेला पनि तपाईँ कविता लेख्नुहोस् भन्नुभयो भने म लेखिदिन्छु।
भनेपछि आँसु कविकै रूपमा यहाँलाई बुझ्न जम्ने।
त्यस्तो त नभन्नु, त्यस्तो आशु कवि होइन, तर अहिले पनि सरले कुनै एउटा शीर्षकमा लेख्नुहोस् न कविता भन्नुभयो भने मैले भनिहालेँ नि, उत्कृष्ट नहोला तर 4-5 लाइन चाहिँ अक्षरलाई बुन्ने काम गरिहाल्छु।
हजुर। के छ अब यो साहित्यको क्षेत्रमा अझै पछाडि अगाडि बढ्ने कुरामा अब आगामी दिनहरूमा पनि अगाडि बढ्ने, यसरी म चाहिँ अगाडि बढ्छु भन्ने केही अब कृतिहरू प्रकाशन गर्छु अथवा केही गर्छु भन्ने केही योजनामा हुनुहुन्छ?
योजना भन्नाले मैले पहिला नै एउटा कविता सङ्गालो बनाइसकेको थिएँ, तर त्यसलाई विमोचन गरेको थिइनँ। त्यो कविता बाइद वे मेरो हरायो कि कविताको नोट डायरी हरायो, दुःखद भयो मलाई।
दुःखद।
तिनै कविताहरू मेमोरी गरेर एउटा कविताको सङ्गालो निकाल्ने प्रयासमा छु।
पक्कै पनि यो हामी सहित सम्पूर्ण दर्शकहरूले चाँडै त्यसलाई हेर्न पाउनुहोस्, यहाँको बजारमा चाँडै आओस्, हामी पनि यही शुभेच्छा प्रकट गर्छौँ। हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो कुराहरू पनि सुनेर जनतामाझ मेरा मन विचारहरूलाई पोखिने एउटा अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत यहाँको टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ इनरुवा नगरपालिकाकी नगर उपप्रमुख जमुना गौतम पोखरेलसँग। उहाँसँगको यो बसाइमा हामीले यो आफ्नो कार्यकालमा जननिर्वाचित भएर आइसके पश्चातका यो अवधिमा सम्म के कस्ता काम भए, जनतासँग बाचा गरिएका, प्रतिबद्धता गरिएका कामहरू कति पुरा भए र कति पुरा हुन बाँकी छन् र साथै अहिले पछिल्लो समय इनरुवा बजार क्षेत्रमा गरिँदै गरिएको अनुगमनको व्यवस्थापन कसरी गरिराखिएको छ र यसलाई आगामी दिनमा कसरी अनुगमनको प्रक्रियाहरू अगाडि बढ्छन् भन्ने विषयमा, साथै उहाँको साहित्यप्रतिको रुचिको विषयमा पनि हामीले कुरा गऱ्यौँ। हवस् त, अर्को अङ्कमा पुनः अर्को अतिथिका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा माग्छु। नमस्कार।